गाडीले कुल्चेछ पो त यो त। ल, आजको यात्रा सर्लाही। सर्लाहीमा बाइक रेडी भयो, म रेडी भएँ। 1:28 भएछ यहाँबाट हिँडेको। अब हेरौँ कति बजीतिर पुग्दो रहेछ। हामी अब बालकुमारीबाट हिँड्दै। ल, हामी चाहिँ अब चापागाउँको बाटो हिँडेँ, यताबाट पनि बाटो छ अरे कान्ति लोकपथ यही बाटो हेर्दै जाउँ अगाडि कस्तो कस्तो छ। हेर्दै गर्नु होला। चापागाउँ पुरानो बजार। मेरो JBL को हराएको बोक्रा यार, आमामामा। ए गाडीले कुल्चेछ पो त यो त। हेर्नु त, यही बाटोमा हो होइन मेरो हराएको। ए मान्छेले भेट्या त होइन रहेछ क्या अरे यहाँतिर। गाडीले कुल्चेर धुस्न बनाएछ, यही बाटोमा हराएको। सायद त्यो बेला फर्केर आएको भए भेट्थ्यो होला मैले। ल पहिरो गएछ। अगाडिको पहिरो होला।
छोप्नु पर्ने थियो, ब्याग पनि छोपेन। पुरै धुलो लाग्दैछ। भैरव मन्दिर। ए साथीहरू, यो चाहिँ मेरो पहिलो बाटो हो। यो कति बाटो छु, पहिलो बाटोमा गएको पहिलो। पुरै हुस्सु। 2:30 बजे यत्रो हुस्सु छ यो बाटो। भन्ज्याङबाट हामी हेटौँडापट्टि। अवस्था यस्तो छ, यो कहाँ हो होइन, यस्तो पहरामा तिनपानेबाट तलतिर। गाइज, भिडियो बनाउनु मन थियो, एक्लै हिँडेपछि भिडियो बनाउनु चाहिँ गाह्रो हुँदो रहेछ अलि। गाह्रो छ हौ, मलाई गाह्रो छ। झाँक्री डाँडा रे है गाइज, झाँक्री डाँडा, झाँक्री डाँडा। आमामामा बाटो तल रहेछ यार, मुटु काम्ने बाटो रहेछ पहाडी भित्तामा। बाटोको हालत यस्तो छ, के गर्ने होला।
दिदी हेटौँडा सिधै हो? ए ल हस्। 11 किलोमिटर बागमती हो। ए बागमती खोला, काठमाडौँबाट आएको बागमती खोला यहाँ आइपुग्दो रहेछ यहाँनिर। मा पेट्रोल पम्प रहेछ त्यता, हेटौँडा यता। अन्त चिङ्गन बजार, चिङ्गन बजार खोला रहेछ, कस्तो सफा खोला रहेछ यहाँ त। यताको बाटो त पक्कै होइन, यताकै बाटो होला। यताको राम्रो रहेछ अलिक, हाइवे गर्ने रहेछ बाटो त होला। यता पनि खोला रहेछ, फेरि दुईवटा खोला रहेछ। कुन कुन खोला हो त भन्नु पऱ्यो गाइस। मकवानपुर गढी, ऐतिहासिक मकवानपुर गढी दरबार। ए यता माथि रहेछ मकवानपुरको रहेछ अर्को। अब टाइम भयो भने फर्किँदाखेरि छिराउँला त्यहाँ पनि। पुरा पायो। बल्ल घाम देख्यो, अलिकति अलिकति घाम देख्यो। यो ठाउँमा आइपुगेर शिखर कटेरी ठाउँमा आइपुगेर अलिकति घाम देख्यो। यहाँबाट के शहीद स्मारक पार्कतिर निस्किन्छ कि हो यो बाटो? यहाँनिर निस्किँदो रहेछ यहाँ फेरि दुईवटा बाटो रहेछ, यता यता होला नि। उता कसको घर छ उता हो यार, पहाडीमा कुन ठाउँ यो फेरि। यो त खुल्लै रहेछ यार, दिमाग के भएको होला, के खस्यो कि? हुन्छ, खाजा टाइम हो गाइज मेरो। अब चटपटे रेडी भयो, भाइले स्पेसल चटपटे बनाइदिएको मेरो लागि। पोर्क। ल धन्यवाद भाइ, धन्यवाद। पानी। ल साथीहरू, खाजा खतरा सिद्ध्याएँ यार मैले यार, सेकुवा र एक प्लेट चटपट मोबाइल हेर्दै खाएको सिद्धियो।
कता हो? यता हो? हस् धन्यवाद।
40 किलोमिटर।
हजुर कति टाढो छ?
हजुर, 40 किलोमिटर, 40 किलोमिटर होला।
हरियाणा चाहिँ 40 किलोमिटर छ यहाँबाट?
सपुत 40 भनेपछि त 50 किलोमिटर होला। सपुत 40 किलोमिटर, यहाँबाट 10 किलोमिटर 50।
ओहो ए ल हस् धन्यवाद। अझै 40 किलोमिटर भन्छ त यार सपुत हरिवन। ए भाइ भन्नु पऱ्यो त यार, त्यत्रो त छैन जस्तो लागेको थियो मलाई। कहाँ यहीँ राख्ने हो र? हजुर आयो।
ओए भ्लगर दाइ।
भ्लगर त रे। आयो
ऱ्याफ्टिङको है।
ऱ्याफ्टिङ गर्ने। नमस्ते छोरो हो?
छोरो।
ए
अब
तिम्रो हो र व्रतबन्ध?
मेरो र भाइ
कपाल त काटिसके जस्तो छ अनि।
फागुनमा भनेर काटेको थियो।